पहेँलो धातु सुनको मूल्य विश्व बजारमा अहिले निरन्तर बढ्दो छ। दिन प्रतिदिन खपत बढ्दै जानु र लगानीको सुरक्षित क्षेत्र हुनाले पनि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर बढ्दै गएको हो। त्यसको प्रभाव नेपाली बजारमा पनि प्रत्यक्ष परेको छ। 2081 वैशाख 2 गते नेपाली बजारमा प्रतितोला 1,36,800मा कारोबार भएको सुन 2081 चैत 31 गते अन्तिम दिन आइपुग्दा यसको मूल्यले नयाँ रेकर्ड बनाएको छ। अघिल्लो दिनको तुलनामा आइतबार सुन प्रतितोला 1000 रुपैयाँले बढेर नयाँ रेकर्ड बनाउँदै प्रतितोला 1,86,000 रुपैयाँमा कारोबार भएको छ। यसरी एक वर्षको अवधिमा सुन करिब 49,200 प्रतितोला बढ्न पुग्यो। सुनको तस्करी नियन्त्रण गर्न सरकारले सुन आयातमा लगाउँदै आएको भन्सार दर 20बाट 10 प्रतिशतमा झरेपछि मङ्सिर 10 गते सुनको भाउ प्रति तोलामै 15,900 रुपैयाँ घटेको थियो। यद्यपि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य उकालो लाग्ने क्रम नरोकिएसँगै नेपालमा समायोजन पश्चात पनि मूल्य वृद्धि हुने क्रम रोकिएको छैन। सामाजिक र धार्मिक परम्परासँग सुनको सम्बन्ध गाँसिँदा नेपाली समाजमा यसको प्रयोग बढ्दो छ। तर पछिल्लो समय सुन महँगिँदा नेपाली उपभोक्ताले एक वर्षकै अन्तरालमा सुन खरिद गर्न ठूलो रकम खर्चिनुपर्ने अवस्था बन्यो। सुनको मूल्य बढ्दै जाँदा परम्परागत रूपमा सुनको प्रयोग गर्नै पर्ने कार्य धान्न हाम्मे हाम्मे पर्ने अवस्था सिर्जना भएको छ। अमेरिकी केन्द्रीय बैंक फेडको ब्याजदर, अमेरिकी डलरको प्रभुत्व कमजोर बनाउन चीनले सुनलाई महत्त्व दिनु, विश्वका केन्द्रीय बैंकहरूले विगतमा उच्च दरले खरिद बढाउनु, भू-राजनीतिक द्वन्द्व र आर्थिक गतिविधिमा सुस्तता देखिनु जस्ता कारणले विश्व बजारमा सुनको मूल्य अझै बढ्ने प्रक्षेपण भइरहेको छ। 2081को अन्तिम दिनमा आइपुग्दा अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस 3238 डलरसम्म कारोबार भएको छ।